जेनजी आन्दोलनको जगमा बनेको यो अहिले वर्तमान सरकार, जसलाई सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले नेतृत्व गरिराख्नु भएको छ, उहाँको आह्वानमा सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिहरूबीच त्रिपक्षीय यो बैठक गरिएको हो। यो बैठक औपचारिक रूपमा पहिलो पटक सरकारले आयोजना गरेको हो र यो बैठकको मुख्य उद्देश्य भनेको चाहिँ अहिले जुन रूपमा चाहिँ अब चुनावलाई, सुशासनलाई, भ्रष्टाचार नियन्त्रणको कुरालाई र जेनजी आन्दोलनको क्रममा जुन जनधनको क्षति भएको छ त्यसको अनुसन्धान गरेर कारवाही प्रक्रिया अगाडि बढाउने सन्दर्भमा पनि र अझ यसभित्र पनि चुनावको कुरालाई अलि बढी लक्षित गरेर राजनीतिक दल र जेनजी प्रतिनिधि अनि सरकारबीच चाहिँ एक खालको चाहिँ छलफल गरेर र चाहिँ त्यसलाई अबको बाटो कसरी अगाडि बढ्न सकिन्छ त, कसरी हामी सबै सँगै मिलेर चाहिँ बाटो तय गर्न सक्छौँ, कसरी समझदारी हुन सक्छ, कसरी एक खालको चाहिँ देशमा मिलापको वातावरण तयार गरेर यी सबै कुराहरू चाहिँ हासिल गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको आह्वानमा यो बैठकको आयोजना गरिएको हो र अहिले पनि बैठक जारी रहेको अवस्था छ र राजनीतिक दलका करिब 15 जना प्रतिनिधिहरू, त्यस्तै गरेर जेनजीका पनि करिब 15 जना प्रतिनिधिहरूको सहभागिता रहेको छ। अहिले जेनजीका प्रतिनिधिहरूले बोल्ने क्रम उहाँहरूको सकिएको छ भने राजनीतिक दलका नेताहरूले अहिले बोल्दै हुनुहुन्छ। खास गरेर जेनजी प्रतिनिधिहरूको तर्फबाट उहाँहरूले चाहिँ नि जुन जेनजी आन्दोलनको चाहिँ नि मुभमेन्ट जसरी आयो, यो आन्दोलन जसरी भयो र आन्दोलनको क्रममा जे जस्ता आवाजहरू उठेका छन्, मागहरू उठेका छन्, त्यसको सुनवाई हुनुपर्छ, मुलुकमा सुशासन हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र जुन रूपमा चाहिँ चुनाव गर्ने भनिएको छ, यो चुनावको समेत उहाँहरूले समर्थन गर्नुभएको छ र चुनावको समर्थन गर्दै गर्दा उहाँहरूले के पनि भन्नुभएको छ भने सुशासनको सुनिश्चितता र भ्रष्टाचार अन्त्यको सुनिश्चितता पनि सँगसँगै गर्नुपर्छ, यसलाई पनि सँगै लानुपर्छ, किनभने यो जेनजीको मुख्य आवाज हो भन्ने कुराहरू रहेको छ र राजनीतिक दलहरूलाई अझै बढी जिम्मेवार बन्नुपर्छ भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको छ र त्यो बाहेक जेनजीहरूका अरू धेरै आवाजहरू पनि उहाँहरूले उठाउनु भएको छ। बडो सौहार्दपूर्ण वातावरणमा जेनजी र राजनीतिक दलका प्रतिनिधि अनि सरकार बीचमा अहिले वार्ता भइरहेको छ। अब राजनीतिक दलका प्रतिनिधिहरूले बोल्नुहुन्छ।